केही खबर दिएको छैन। अन्चेकानी पाएर के यहाँ मान्छे हटाएर के जानवर बाँध्छ मेयरलाई? त्यो गाउँको मेयर भन्छ कि कहाँको हो यो? यो सर्लाहीको मेयर हो कि चोर हो यो? सबै यो त मुझे गरिबको त मारिदिने, हाम्रो सामानको क्षतिपूर्ति कसले दिन्छ?
पब्लिकलाई दुःख नदिकन गरे काम राम्रो
राम्रो छ हैन? के छ व्यापारीहरूलाई कतिको अहिले मेयर साहब आइसकेपछि सजिलो सहज के छ?
ठिकै छ, ठिकै छ भन्नु पर्यो।
गुनासो केही छ?
छैन छैन छैन
छैन। डोजर तपाईँको आज कम्पनी अगाडि चलिरहेछ।
त्यो फेरि उता मार्बल,
तपाईँको मार्बल पनि त्यहाँ जोखिम छ है आज।
ताके त पटक पटक गरेर आयोजनालाई सार्वजनिक सूचना गोरखापत्रमा निकालिसकेपछि उहाँहरूले नटेरेपछि हामीले अहिले एक्सनमा जानु पर्यो।
भनेपछि अटेर गर्ने मन्त्रीका पावर, भिआइपीका पावर कसैको
कसैकै रहन नियम कानुन अनुसार आयोजना सफल गर्न हामी कुनै पनि चुनौतीसित सामना गर्न तयार छौँ।
जस मान्छेले चाहिँ नि भविष्यलाई केही गर्छु भन्छ भने उसलाई बाटो खुल्ला, त्यही
जनताले साथ दिनु पर्यो,
जनताले साथ दिनु पर्यो। बिस्तारै बिस्तारै आत्तिनु हुन्न, बिस्तारै हुँदै जान्छ।
हामीले के भन्दा सर्भिस जहाँ साथ त्यही काम गर्ने हो।
यो गेटमा हामी भाडामा बसेको होइन, हामी भाडामा बसेको, यो हाम्रो करोडौँको सम्पत्ति छ यहाँ होइन। हजुर,
यो पहिले पनि भत्काइसकेको हो, यो जबरजस्ती फेरि तपाईँले तपाईँलाई थाहा नहुन सक्छ। यो आयोजना
होइन, एकछिन,
एकछिन, रिपोर्ट गर।
जग्गामा हाम्रो जग्गा त्यहाँ भित्र छिरेर उनीहरूको जग्गा बाहिर गएको छ। अहिले हामीले हेर्दाखेरि हामीले फिर्ता पाउनु परेन, 20 वर्षसम्म रोक्न पायो। 20 वर्षको आनाको अहिले 5 चलेको छ, भाडै दिने भने 20 वर्षको आनाको कति पैसा हुन्छ? हामीले जनताले त भाडा पनि हामीले खान पाएको छैन नि, अनि घर बनाउनु पाएको छैन। यो फेरि यो अहिले गरे म देखेर म अचम्म लाग्यो कि यति यो नौटङ्की मात्र गर्ने हो त यो। अनि तपाईँहरूले यसो देखाउने हो बालनले के के नै गरे जस्तो चाहिँ भएन, यो गरिहाल्न पऱ्यो, तुरुन्त हुनु पऱ्यो। यो
मलाई अलिक दुःख लागेको कुरा चाहिँ अलिक चाँडो चाहिँ गर्नुपर्थ्यो, अलिक ढिलो गर्नुभयो, यही चाहिँ अलिक ढिलो भयो, अलिक चाँडो गर्नु पर्थ्यो क्या। यो चाहिँ एकदम खुसी लागेको छ मलाई त। म कोठावासी हुँ तर पनि एकदम खुसी लागेको छ मलाई। होइन, हाम्रो यो देश त बन्दैछ नि त, हाम्रो काठमाडौँ त अलिक स्वच्छ हुँदैछ नि त, होइन र भने पहिला हिँड्न पाइँदैन थियो, अब जहाँ जहाँ तहाँ अब हिँड्ने ठाउँ हुँदैन थियो, अहिले त एकदम खुसी छ क्या म त।
भित्र आउनु त सर, हेर्नु त यही सबै दराजहरू हाम्रो 1.5-2 लाखको दराजहरू त्यतिको सबै गयो, गयो त अनि पुरै गयो। यहाँ कसले तिर्छ? मेयरलाई तिर्दिन्छ? अलिअलि केही बाँकी छैन, ऊ पुरै गयो।
भूमाफिया भनौँ के भनौँ, यिनीहरूले दिँदैनन्, हेर्नुहोस् प्रधानमन्त्री बन्न दिँदैनन्। यो सिस्टम चेन्ज गर्नु पहिला, सिस्टम चेन्ज नगरी बालेन प्रधानमन्त्री हुन असम्भव।
प्रत्यक्ष
ओ बस।
सबै दराजहरू सबै मेरो छोरी कमसेकम निकाल्ने टाइम त दिनु पर्थ्यो नि। केही खबर दिएको छैन। अन्चेकानी पाएर के यहाँ मान्छे हटाएर के जानवर बाँध्छ मेयरलाई? त्यो गाउँको मेयर भन्छ कि कहाँको हो यो? यो सर्लाहीको मेयर हो कि चोर हो यो? सबै यो त मुझे गरिबको त मारिदिने, हाम्रो सामानको क्षतिपूर्ति कसले दिन्छ? एउटा केही खबर आएको छैन यहाँ, एउटा केही खबर आएको छैन। यहाँ हाम्रो लाखौँको सामान क्षतिपूर्ति भएको छ क्या, मेयरले दिन्छ हाम्रो? त्यहाँ सबै त्यहाँ ऊ हेर्नु त दराज हाम्रो गयो, लाखौँको सामान यहाँ गयो, सबै दराजहरू हाम्रो भत्काइदियो। के हामी काम गर्ने खाने मान्छे कहाँबाट ल्याउनु? के भरे आओस् न त फेरि जान्छ मुदाई। अब मुदा हाल्नु परिहाल्यो नि, यत्रो लाखौँको दराज सबै भत्काइदियो, अझसम्म भत्काउँदैछ क्या। यहाँ दराज थियो, पलङ थियो, सबै आज भोलिमा जाने सामान थियो मेरो, भन्दा भन्दा पनि मानेन के, डोजर लगाइदियो। कसैले भनेको थिएन, कुनै यहाँ के सूचना फुचना केही आएको छैन। सूचना आएको भए म हटाइहाल्थेँ नि सबै। अब त्यो यो मेयर होइन, यो चोर रहेछ क्या सबै। यस्तो यस्तो के गरिबको माले कहाँबाट हामी तिर्नु? पार्टीले मान्छ अब कहाँको मिचा छैन। यहाँ जग्गा भाडा लिने मान्छेहरू पनि छ, अनि उनीहरू भाडा लिएर हामी बसेको थियो यहाँ। मेयर रहेछ, केही खबर पनि अटोपट्टो केही दिएको थिएन, डाइरेक्टै आएर यहाँ चाहिँ उ गरिदियो भने के हाम्रो दराज पलङ सबै भट्काइदियो। कसैले भनेकै थिएन यहाँ। यो दराज जस्तो कुरा यहाँ के अहिले कहिले निस्किन्छ? हटायो भन्यो भने त हामी हटाइहाल्थ्यौँ नि। त्यहाँ रहेछ त्यो मेयर होइन चोरै रहेछ क्या, कसैले भनेको थिएन यहाँ भाडामा दिने नै भनेको थिएन, यहाँ कसैले भनेको थिएन। यहाँ अहिले भर्खर एउटा सर आएर के अरे अहिले पछि हटाउनु है, हटिहाल्नु चाहिँ भनेर गएको थियो।
अब ऊ रङसङ हुँदै चाहिँ हाम्रो दराजहरू सबै गयो गराङ गुरुङै, कसले तिर्छ अब? त्यस्तो हेर्नु त यस्तो यस्तो स्थिति बनाएको छ यी सबै। हेर्नु त यहाँ हेरेर आउनु त, तपाईँहरू आउनु त, यहाँ हेर्नु त कत्रो हाम्रो क्षतिपूर्ति देखाएको छ। यिनीहरू चाहिँ कसले तिर्छ क्या? यो हेर्नु त यहाँ सबै गएको छ। यहाँ आएर हेर्नु त भित्र यो दराज पलङहरू अब कसले लान्छ यो? यहाँ भित्र आउनु त सर, हेर्नु त यहाँ यी सबै दराजहरू हाम्रो 1.5-2 लाखको दराजहरू त्यतिको सबै गयो गयो त अनि पुरै गयो। यहाँ कसले तिर्छ? मेयरले तिर्दिन्छ? अलिअलि केही बाँकी छैन, ऊ पुरै गयो। कहाँ अहिलेकोले कहाँ लानुहुन्छ त खै? अब बाँकी त त्यो होइन, किन हाम्रो सामान त्यत्रो लाखौँको सम्पत्ति गयो, कसले दिन्छ?
हाम्रो आयोजनाको सर हुनुहुन्छ उहाँलाई भन्नु है।
खोइ अञ्जनाको सर कहाँ छ? खोइ कहाँ छ सर?
भन्छ नि जनताहरूले।
प्रधानमन्त्री हुनको लागि तपाईँ हामीले साथ दिनु पर्यो। त्यत्तिकै प्रधानमन्त्री यिनले दिँदैनन्, यी ठुला भूमाफिया भनौँ के भनौँ यिनीहरूले दिँदैनन्। हेर्नुहोस्, प्रधानमन्त्री बन्न दिँदैनन्। यो सिस्टम चेन्ज गरौँ पहिला। सिस्टम चेन्ज नगरी बालेन प्रधानमन्त्री हुन असम्भव।
प्रत्यक्ष होइन, कार्यकारी चुन्ने त्यो सिस्टम आउनु पर्यो।
ओ बस सिस्टम चेन्ज गरौँ पहिला, त्यसपछि सब हुन्छ तपाईँको।
है दाइले देख्दा कस्तो छ यहाँ अहिले त महानगरको जम्बो टिम आएको छ, भत्काइरहेछ डोजरले।
ठिकै छ, अब के भन्ने।
ठिकै छ। अघि तपाईँहरू पनि अकमकिराख्नु भएको थियो, के छ, के गर्नु पो आयो जम्बो टोली भनेर होइन?
एकपल्ट सर्च्यो के भयो भनेर।
कस्तो छ अहिले महानगरको काम कारबाही हेरिराख्नु भएको छ?
ठिक छ, ठिक छ, एकदम एकदम ठिक छ।
अहिले जसरी चर्चा छ बालेन शाह सुन्ता डङ्गोलको काम अहिले त आँखा अगाडि भइरहेछ, तपाईँको के भन्नुहुन्छ?
ठिक छ, एकदम ठिक छ, राम्रो छ।
ठिक छ, सरकारी जग्गाहरू धमाधम आफ्नो यसरी सरकारको नाममा ल्याउनु पर्यो, राम्रो छ होइन?
पब्लिकलाई दुःख नदिकन गरे काम राम्रो।
के छ व्यापारीहरूलाई कतिको अहिले मेयर साहब आइसकेपछि सजिलो सहज के छ?
ठिकै छ, ठिकै छ भन्नु पर्यो।
गुनासो केही छ?
छैन छैन छैन।
छैन। डोजर तपाईँको आज कम्पनी अगाडि चलिरहेछ,
त्यो फेरि उता मार्बल।
तपाईँको मार्बल पनि त्यहाँ जोखिम छ है आज, भन्नु पर्यो, बचाइदिनु पर्यो भनेर बचाइदिनु घारीमा।
यो वास्तविकता के हो भने यो मनोहरा जग्गा एकीकरण आयोजनाको डिपिआर अन्तर्गतको हो। डिपिआर एउटा प्लानिङको जग्गा हो।
हजुर,
तपाईँलाई डिपिआर भनेको के हो भने डिटेल प्रोजेक्ट रिपोर्ट एउटा हुन्छ, त्यसमा यो रिप्लटिङ गरिन्छ। आयोजनाको जग्गा रिप्लटिङ गर्ने सन्दर्भमा आयोजनाले सूचना जारी गरिसकेको, सूचना जारी गरिसकेपछि पनि उहाँहरूले नभत्काइसकेपछि आयोजनाको निर्देशन अनुसार अहिले हामीले भत्काएको छौँ।
हजुर, यहाँ के लेखिएको छ पत्रमा? तपाईँले अघिदेखि हातमा बोकेर हिँडिराख्नु भएको छ।
होइन, उहाँलाई त तपाईँले सार्वजनिक सूचना जारी गरेको छ त हाम्रो उसले मनोहरा जग्गा एकीकरण आयोजनाले यहीँ देख्न सक्नुहुन्छ तपाईँले, यो हटा भनेर उहाँले सूचना जारी।
तर हटा, तपाईँले अहिले त डोजर लगाइराख्नु भएको छ, यहाँ ठुल्ठुलो गाडीहरू राखिएको छ, कतिपय भिआइपीहरूको नाम आइरहेछ।
होइन, भित्र उहाँहरूको जग्गा हो, भिआइपी अब ट्राभलको जग्गामा भइहाल्छ गाडीहरू। सामान्य उहाँहरूले डिपिआरमा परेको हटाउनु पर्ने हुन्छ। उहाँहरूले अटेर गरिसकेको बेला हामीले अहिले एक्सनमा जाँदैछौँ।
ए भनेपछि उहाँले पहिला तपाईँहरूले ताकेता गर्दाखेरि नमानेको
ए ताकेता पटक पटक गरेर आयोजनालाई सार्वजनिक सूचना गोरखापत्रमा निकालिसकेपछि उहाँहरूले नटेरेपछि हामीले अहिले एक्सनमा जानु पर्यो।
भनेपछि अटेर गर्ने मन्त्रीका पावर, भिआइपीका पावर कसैको केही लाग्दैन नगर प्रहरीको गाडी।
कसैकै रहन नियम कानुन अनुसार आयोजना सफल गर्न हामी कुनै पनि चुनौतीसित सामना गर्न तयार छौँ। त्यही किसिमले यो आयोजना अगाडि बढ्छ।
अब के हुन्छ यहाँ? झ्याङ फाटेर बाटो बन्छ कि के बन्छ सर?
यहाँ बाटो बन्छ। अब आयोजना प्रमुख यहाँ आयोजनाको सरहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि सोध्नुहोस् होइन।
बाटो बन्छ।
यहाँ बाटो बनेर प्लटिङको नयाँ एउटा बस्ती बन्छ यहाँ।
अब यो क्षेत्रमा दुई तीन चोटि आइसक्नु भएको छ। त्यहीँ मनोहरा खोला छेउमा बालुवा चोरीदेखि लिएर सुकुम्बासी पनि त्यहीँ छ, तपाईँहरू पनि नियन्त्रणको लागि आउनु भएको छ।
हजुर,
अब जनताहरूको गुनासो छ, अब सुकुम्बासी हटाउने, बालुवा चोरी नियन्त्रण गर्ने के गर्छ मेयर साहबले, हाम्रो नगर प्रहरीले के गर्छ भनिराख्नु भएको छ?
होइन, पटक पटक हामी आफ्नो काम अगाडि बढाएका छौँ। अब तपाईँको बालुवा चोरी सम्बन्धी त एउटा सामान्य नै हो। तपाईँको अब सुकुम्बासी समस्या भनेको यो देशकै समस्या हो, यसलाई समन्वयबाट अगाडि बढाउनुपर्छ।
हुन्छ हुन्छ, पक्कै पनि। जनताहरू छन्।
सबैभन्दा मेनै जनता हो। नेताले त दिँदै दिँदैनन्, उनीहरूले गर्ने पनि होइनन्, गर्न पनि दिँदैनन्। गर्नेलाई पनि उनीहरूले खुट्टा तान्न खोज्छन्, तर जनताले साथ दिएपछि काम सक्सेस हुन्छ।
हुन्छ, हजुरको शुभ नाम?
मदन लामिछाने।
हस्, धन्यवाद।
हस्, ओके, thank you.
कुनै सन्देश छ उहाँलाई, के भन्न चाहनुहुन्छ?
छैन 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 छैन,
भन्नुहोस् न, तपाईँहरू जस्तो तपाईँको छोराको उमेरको हुनुहुन्छ होला, तपाईँहरूको आशीर्वाद पनि लाग्छ, केही भन्न चाहनुहुन्छ भने भनिहाल्नुहोस् सर क्यामेरामा।
मलाई त्यस्तो छैन, मलाई त्यस्तो छैन। जस मान्छेले चाहिँ नि भविष्यलाई केही गर्छु भन्छ भने उसलाई बाटो खुल्ला, त्यही
जनताले साथ दिनु पर्यो।
जनताले साथ दिनु पर्यो। बिस्तारै बिस्तारै आत्तिनु हुन्न, बिस्तारै हुँदै जान्छ।
हस्, धन्यवाद।
Thank you.
हामीले के गर्नु त, सर्भिस जहाँ साथै त्यही काम गर्ने हो अब।
हाम्रो अफिसले गर्छ होइन, हामी अलग हो, हामी त भाडामा बसेको हो होइन। भोलि बिहान तपाईँको यहाँ यहाँको मेन तपाईँ न हजुर। यो गेट छ होइन हजुर, एकछिन पर्खिनु होइन। यो गेटमा हामी भाडामा बसेको होइन, हामी भाडामा बसेको यो हाम्रो करोडौँको सम्पत्ति छ यहाँ होइन हजुर।
ए भाइ सुन्नुहोस् है, यो पहिले पनि भत्काइसकेको हो, यो जबरजस्ती फेरि तपाईँले जग्गा लगाएको हो, तपाईँलाई थाहा नहुन सक्छ।
यो आयोजना
हो यो
होइन होइन, एकछिन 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 एकछिन, 5 मिनट कुर्नु।
एकछिन होइन, बोलो गर, रिपोर्ट गर, रिपोर्ट गर, रिपोर्ट गर, गर। यो रिपोर्ट यो मलाई थाहा छ क्या, यो पहिले पनि भत्काएको गाह्रो थियो कि यहाँ। साइड लाग्नु।
हामी भोलि आएर यहाँ फेरि लगाइदिन्छ यो। त्यही भएर चाहिँ यो चाहिँ नि नौटङ्की गर्नु चाहिँ भएन। त्यो भन्दा पुऱ्याइदिनु सबै कहाँ। यो भत्किनु पऱ्यो, बाटो खोल्नु पऱ्यो। यति गरेपछि बाटो भयो त। यो हामीले जग्गा फिर्ता पाउँछौँ यहाँको? हाम्रो जग्गा त रोकेर राखेको छ नि। हाम्रो जग्गा यहाँ सरकारले ओगटेको छ, न हामी घर बनाउनु पाउँछौँ न के गर्न पाउँछौँ। 20 वर्षदेखि कति आना थाहा छैन नि यो। अब यो टोटल यहाँ यति यहाँ कति कति यो के छ यहाँ, यो चाहिँ नि यो 3-4 चोटि यहाँ यति टावसभित्र आएर 3-4 चोटि हानिसक्यो यो। यसरी नै हान्यो। अहिले त्यहाँ पनि यति मात्र हानेको छ, अहिले पनि यति हानेको छ। गर्न सक्दैन भने सरकारले आफ्नो आफ्नो जग्गा फिर्ता दिएर फिर्ता गर्न सक्दैन, काम गर्न सक्दैन भन्नु पऱ्यो नि होइन? नत्र भने गरिहाल्नु पऱ्यो यो सधैँ। अब यही पनि आयो अहिले गरे यो कामै चित्त बुझेन क्या यो। यति मात्र हालेर भयो त। अब यो कसको जग्गा, यो व्यक्तिको जग्गा यति टावसको भयो, हाम्रो जग्गाहरू पनि छ यहाँभित्र। हाम्रो जग्गा अब हामीले यसो यो नगर विकासले नगर आयोजना के अरे यो आयोजनाले गरेको जग्गामा हाम्रो जग्गा त्यहाँभित्र छिरेको छ, उनीहरूको जग्गा बाहिर गएको छ। अहिले हामीले हेर्दाखेरि हामीले फिर्ता पाउनु परेन। 20 वर्षसम्म रोक्न पायो। 20 वर्षको आनाको अहिले 5 चलेको छ भाडै दिने भने 20 वर्षको आनाको कति पैसा हुन्छ? हामीले जनताले त भाडा पनि हामीले खान पाएको छैन नि, अनि घर बनाउनु पाएको छैन। यो फेरि यो अहिले गरे म देखेर म अचम्म लाग्यो कि यति यो नौटङ्की मात्र गर्ने हो त यो। अनि तपाईँहरूले यसो देखाउने हो बालनले के के नै गरे जस्तो चाहिँ भएन। यो गरिहाल्नु पऱ्यो, तुरुन्त हुनु पऱ्यो। यो सबै गर्ने भने गर्नु पऱ्यो, गर्न सक्दैन भने हात उठाएर सबैले आफ्नो आफ्नो जग्गा हामी गर्न सक्दैनौँ भने हात उठाएर जानु पऱ्यो। यही हो कुरा।
एकदम ठिक छ, मलाई त एकदम खुसी लाग्यो। होइन, मलाई त एकदम खुसी लाग्छ। अझै बढ्दै जानुहोस्, धेरैजनाले तपाईँलाई साथ दिँदै जान्छन् भन्छु म त।
तपाईँको साथ आउनुहुन्छ?
म त एक दिन म त एक दिन छु, एक दिन म त एक दिन छु है यसमा त, मलाई त पिरै छैन। मलाई अलिक दुःख लागेको कुरा चाहिँ अलिक चाँडो चाहिँ गर्नु पर्थ्यो, अलिक ढिलो गर्नुभयो यही चाहिँ। अलिक ढिलो भयो, अलिक चाँडो गर्नु पर्थ्यो क्या। यो चाहिँ एकदम खुसी लागेको छ मलाई त। म कोठावासी हुँ तर पनि एकदम खुसी लागेको छ मलाई। होइन, हाम्रो यो देश त बन्दैछ नि त, हाम्रो काठमाडौँ त अलिक स्वच्छ हुँदैछ नि त, होइन र भने पहिला हिँड्न पाइँदैन थियो, अब जहाँ जहाँ तहाँ अब हिँड्ने ठाउँ हुँदैन थियो। अहिले त एकदम खुसी छ क्या म त। म कोठावासी हो भने म एकदम खुसी छु है यो कुरामा चाहिँ। धन्यवाद।
अब यहाँ सर्भिस सार्ला हो। हजुर हजुर, गाडी चाहिँ राम्रो छ है दाइ, सर्भिस नराम्रो भए पनि गाडी राम्रो छ। 11 सिटर हो, इलेक्ट्रिकल हो होइन। बालेनले गरेको काम राम्रै छ। हेर्न चाहिँ हेर्दिनँ, सुन्न चाहिँ सुन्छु। हजुर अँ ठिकै छ, भत्काउने चिजमा भत्काउनै पर्यो। खुसी त किन नहुनु, अब सरकारी जग्गामा राखेपछि त भत्काउनु पर्यो। सफा गर्ने बेला धुलो त पर्छ नि आँखामा। राम्रै छ, राम्रै भइरहेको छ।